दिनानुदिनको प्रशासन चलाउनको लागि चाहिँ प्रधानमन्त्री हैन हामीले भनेको थियो। त्यसकारण नयाँ शासन व्यवस्थाको चाहिँ हामीले अहिले अभ्यास गरेको, त्यसको नेतृत्व हाम्रो पार्टी नेपालले गर्छ। त्यसको संयोजक म भएपछि हैन अहिलेलाई म भनेर चाहिँ हामीले प्रतीकात्मक रूपमा भने हो, त्यो भनेको आम नेपाली नागरिक हो नि। अब शेरबहादुर देउवाको त्यस्तै बुझिन्छ, गगन थापाको त्यस्तै बुझिन्छ। त्यसकारण हामीले त नेपालमा हाम्रो पार्टी नेपालको तर्फबाट हाम्रो राजनीतिक प्रतिवेदन गएको वर्ष जो पारित भयो त्यसले गरेको के हो भने यो संविधानले देशको नेतृत्व गर्न सक्दैन। मूलत यो शासकहरूले काहीँ कुनै राणाको दरबारको चाहिँ ल्याउन पाउनु भएको छ त? शीतल निवासमा राष्ट्रपति बस्नुहुन्छ, बिल्डिङभन्दा बाहेक त केही देखिन। त्यो बिल्डिङ तुलना गर्नुहोस् त, राणाहरूले बनाएको बिल्डिङ अनि अहिले चाहिँ नेपाल ट्रस्टले होइन सङ्ग्रहालय जो बनाएको छ राजदरबार सङ्ग्रहालय, त्यो सङ्ग्रहालयको रूपरेखा हेर्नुहोस् त कति भयो। त्यो बेलाको राणाले बनाएको दरबार र त्यो बेलाको चाहिँ राजदरबार। बालुवाटार क्षेत्रमा अझ ड्रोन पठाएको कुरा अझ न्युजमा आएको छैन। तर योभन्दा पहिला अस्ति त तेस्रो पटक ड्रोनको कुरा आयो होइन, रामहरि खतिवड़ाले संसदमा उठाउनु भयो। मैले तपाईँहरूसँग भने होइन, एक वर्ष पहिलादेखि नै दक्षिण साइडबाट पठाएको ड्रोन कसले पठाएको थियो? अब पूर्व राजा ज्ञानेन्द्र नै भन्नु पर्यो, उहाँको क्यारेक्टर हेर्ने हो भने उहाँ राजा हुन योग्य पात्र दरबारकै कोणबाट पनि हुनुहुन्थेन, उहाँ राजाको लागि प्रशिक्षित हुनुहुन्थेन। मणिराज पाठक संवाद सचिव, उहाँको अब नामबाट बेला बेलाको विज्ञप्तिहरू सम्बोधनहरू आउँथ्यो नि, श्री 5 महाराधिराज भनेर, त्यो डिलिट गराइयो उहाँको फेसबुकमा पेजमा त्यो छैन। र नेपाल प्रहरी जो
गोविन्द बोहरा ब्रह्माण्डज्यू, यहाँलाई हार्दिक स्वागत छ।
जय होस्
हाम्रो पार्टी नेपालको यहाँ संयोजक। अहिले ज्ञानेन्द्र शाहको कथित सचिवालयको नाममा अफवाह फैलाइयो, कानुनमाथि दावा बोलियो भनेर सरकारले जवाफ मागेको थियो र त्यहाँ गएका ज्ञानेन्द्र शाहका सचिवालयका प्रमुख भनिएका व्यक्तिले अब आइन्दा यस प्रकारका नौटङ्की गर्दिन भनेर कबुल गरेर छुटेको समाचार छ। यहाँलाई अवगत छ?
राम्रोसँगले
के भन्नुहुन्छ यसमा?
यो भित्रको अन्तर्य चाहिँ म अन्त देखिरहेको छु। यो बाहिर सार्वजनिक तपाईँहरूले सुन्नुभयो। अब फणिराज पाठक संवाद सचिव, उहाँको अब नामबाट बेला बेलाको विज्ञप्तिहरू सम्बोधनहरू आउँथ्यो नि, श्री 5 महाराधिराज भनेर, त्यो डिलिट गराइयो उहाँको फेसबुकमा पेजमा त्यो छैन। र नेपाल प्रहरी जो भद्रकाली त्यहाँबाट के भनियो भने उहाँको परिसर त्यहाँबाट चाहिँ कपिल राज बोहराले प्रवक्ता हुनुहुन्छ क्यारे, उहाँको भनाइअनुसार संविधान विपरीत भयो, श्री 5 को विषयमा प्रश्न उठ्यो, निवेदन एक हिसाबले कसैको उजुरी पर्यो भनिया छ।
जिल्ला प्रहरी परिसर काठमाडौँ,
मैले बुझेको अर्कै हो।
बताइदिनुहोस् त,
मेरो बुझाइमा त्यहाँ एउटा जिज्ञासा पनि थियो कि सचिवालयको हैसियत के, यो विषयमा हामी क्लियर पनि हुनुपर्छ भनेर, वैधानिकता के होइन।
वैधानिकता के?
यसको अन्तर्य भनेको नेपालमा गनाएका नेतृत्वहरूलाई पाखा लाउने काम सुरुवात भएको छ, सुधार गर्नेतर्फ राज्य उन्मुख भएको देखिन्छ। त्यही अन्तर्गत दरबारको नाममा भौतिक सम्पत्तिहरू कति हिनामिना भए त, वीरेन्द्रको नाममा, वीरेन्द्र राजाको नाममा भएका सम्पत्तिहरू त थाहा भएसम्मको नेपाल ट्रस्टमा गाभियो। अहिले पछिल्लो चरण राजावादी मुभमेन्ट अगाडि बढिरहँदाखेरि त्यो राजावादी मुभमेन्टलाई त निष्क्रिय पारियो, साथै उनीहरूका सम्पत्तिका स्रोत, राज्यका सम्पत्ति कति दोहन गरेका छ भन्ने चाहिँ इन्भेस्टिगेसन अनुसन्धानको लागि संवाद सचिवालयलाई सम्भवतः मेरो बुझाइ राज्यले चाहिँ सोधपुछ सुरुवात गरेको छ।
अब ज्ञानेन्द्र शाहलाई अक्सर राजावादीहरूले बचाउ गर्दै भन्ने गरेका छन्, नाथे त्यो जनआन्दोलन भनिएको बाट चुनौती महसुस गरेर होइन, ज्ञानेन्द्र शाहलाई गणतन्त्र प्यारो भएर या जनताप्रति दया जागेर उनले राजसिंहासन छोडे र गणतन्त्रका लागि मार्ग प्रशस्त गरे भन्ने जो बचाउपूर्ण अभिव्यक्ति थियो त्यसलाई ज्ञानेन्द्र शाहको यो महाराजधिराज कहलिनको लागि जो लालायित हुने उनको लालच देखियो, जुन अहिले पछिल्लो समय फेसबुकबाट पनि उनीहरूले प्रचार गरिरहेका छन्, उनका सहयोगीहरू मार्फत पनि प्रचार गराइरहेका छन् राजा हुँ भनेर, यसले शङ्का गर्ने ठाउँ देखाएन। ज्ञानेन्द्र शाह आजका दिनमा महाराज कहलिनको लागि यस तहको लालच देखाउँदा रहेछन्, तिनकुने घटनामा आरोपित हुनलाई पनि तयार हुँदा रहेछन् भने 2058 साल जेठ 19 गते रातिको दरबार हत्याकाण्ड घटाउनलाई ज्ञानेन्द्र शाहले त्यहाँ दुराशयपूर्ण उनको संलग्नता रहेनछ भन्नेहरूलाई त यहाँ प्रश्न चिन्ह खडा गरिदियो नि। लालच लालच।
होइन, यो प्रश्न अहिले मात्रै होइन, उहिलेदेखिको प्रश्न हो। अब पूर्व राजा ज्ञानेन्द्र नै भन्नु पर्यो, उहाँको क्यारेक्टर हेर्ने हो भने उहाँ राजा हुन योग्य पात्र दरबारकै कोणबाट पनि हुनुहुन्थेन, उहाँ राजाको लागि प्रशिक्षित हुनुहुन्थेन। र मूलत उहाँ नेपालको अब दरबारमा उहाँको जिम्मेवारी सम्भवतः अब तत्कालीन राजा वीरेन्द्र भइरहनु हुँदा उहाँको पनि छुट्टै जिम्मेवारी थियो भनिन्छ। जस्तो विशेष गरी पूर्व राजा ज्ञानेन्द्र अधिराज कुमार हुँदाखेरि चाहिँ सेनाको दायित्व उहाँको थियो। सेनामाथि अब उहाँले अब कसरी चलाउनुहुन्थ्यो, सेना नेपालको सुरक्षा हेर्ने जिम्मेवारी उहाँको थियो भनिन्छ। अधिराज कुमार धीरेन्द्र उहाँले प्रहरी प्रशासन हेरिन्थ्यो, उहाँले त्यो जिम्मेवारी थियो भन्ने कुरा त्यो एउटा राजदरबारले नेपाल राज्य सञ्चालन गर्नको निमित्त भागवण्डा अथवा जिम्मेवारी तोकिनु स्वाभाविक थियो होला। र पूर्व राजा ज्ञानेन्द्र अब दरबार हत्याकाण्डमा थिए कि थिएनन् अथवा थिए होलान् भन्ने आशंका त नेपाली जनताले नै उहाँमाथि प्रश्न सोधिरहेको हो। त्यसको एन्सर दिन नसकेको कारण गणतन्त्र आएको हो मूलत। र अहिलेका दलका नेतृत्वहरू सबैले भनेको र गिरिजाप्रसाद कोइराला बितेर जानुभए पनि उहाँले भन्नुभएको के हो भने गणतन्त्र आउनुमा पूर्व राजा ज्ञानेन्द्रको त्यत्तिकै ठुलो चाहिँ भूमिका छ। यद्यपि त्यो प्रचण्ड समूहले दोहोऱ्याए दोहोऱ्याए हुनुहुन्छ होइन। त्यसकारण जहाँसम्म लाग्छ अहिले महाराज धिराज हुने उहाँको हुटुटी के होला त भन्ने क्रममा अहिले आएर उहाँले पहिला आफू अब अन्जानमा प्रयोग भएको कुरा बुझ्नु भएको मैले पटक पटक तपाईँहरूमाझ भन्ने नै गरेको छु। र अहिले उहाँलाई किन हुटुटी भयो त भन्दा अब पहिलाको 2058 जेठ 19 को घटना उहाँलाई राम्रोसँग थाहा भइसकेको परिस्थितिमा यहाँ पावर सेन्टर नेपालको मूलत पावर सेन्टर हो, त्यो वैदेशिक शक्ति हो। वैदेशिक शक्तिले फेरि एकपल्ट एउटा मोर्चाबन्दी उहाँलाई देखाएर ए सम्भव छ अगाडि बढ्ने भएदेखि गो अहेड भनिसकेको सन्दर्भमा उहाँले केही कोसिस गरेको देखिन्छ। त्यसकारण त अहिले पछिल्लो चरण संवाद सचिवलाई चाहिँ नेपाल प्रहरीले जो केरकार सुरुवात गरेको छ, अस्ति उहाँले जन्मदिन मनाइरहनु हुँदा तपाईँहरू जस्तै मिडियाकर्मीले त्यहाँ अन्तिममा प्रश्न सोधिएको थियो नि त, जबकि तपाईँले भनेकै प्रश्नमा महाराज धिराजको नामबाट विज्ञप्तिहरू आउँथ्यो। त्यहाँ मिडियाका साथीले के सोध्नुभयो भन्दा अन्तिममा हजुरको कुनै वक्तव्य आयो हुन्थ्यो भन्दा यस्ता वक्तव्य तपाईँहरूले निकाल्न जान्नुहुन्छ, तपाईँहरूले निकालिदिनुहोस् भने होइन त, उहाँको वाक्य त्यो थियो नि, आएको छ नि मिडियामा। त्यो भनेको कुरा चाहिँ अब उहाँ अब यो महाराज धिराज बन्ने सपना त्यो छोड्नु भएको जस्तो मलाई लाग्छ। त्यसकै परिणाम संवाद सचिवलाई चाहिँ केरका सुरुवात भएको। त्यसकारण यो पास्टका घटनाहरू जे भए अब उहाँले चाहिँ अब त्यो स्मरण सम्भवतः हामीले अलिक पहिला उहाँका कुनै भनाइ सुन्दा एउटा आत्मकथा लेख्छु र नेपाललाई छोडेर जान्छु भने जस्तो उहाँको छ, सम्भवतः त्यो आत्मकथामा आउला, हेरौँ अब त्यो किताब उहाँले चाहिँ छाप्नु भएछ भने।
ज्ञानेन्द्र शाहले आफ्नो जन्मदिन मनाइरहँदा उनका समर्थकहरूको ठुलै भिड थियो त्यहाँ। त्यस भिडमध्ये एकजना गरिब हुलियाका व्यक्ति उनलाई स्वागत गर्न गएका हुन्छन् र उनले दिएको उपहार केही फुल पुष्पगुच्छाहरू थियो र ती उपहारहरू अस्वीकार गरिन्छ र चर्चामा आए अनुसार उनी दलित भएका हुनाले महाराजले अस्वीकार गरे भन्ने त सर्वत्र समाचार बनिसकेको कुरा। ज्ञानेन्द्र शाहको यो के देखाउन खोजिरहेको छ निर्मल निवासले? ज्ञानेन्द्र शाहले के नेपाली समाजलाई सन्देश दिइरहेका छन्? जात भात लैङ्गिक क्षेत्रीय भाषिक विभेदलाई त संविधानले फेरि अपराधीकरण गर्छ, अपराध ठान्छ।
यसलाई यसो भनौँ न, तपाईँहरू यो मिडियाका साथीहरूले बढी यसलाई जातभातसँग जोडेर हेरेको मैले पाएँ। अहिले पछिल्लो चरण राजावादी मुभमेन्टहरू हामीले बुझेको के हो भने किन निष्क्रिय पारियो त भन्दा यो युरो अमेरिकी कोणबाट राज संस्था अथवा राजा बनाउने अभ्यास हुँदाखेरिको परिणाम निष्क्रिय पार्न पर्यो। त्यो सुझबुझपूर्ण यो योजना थियो। मैले त्यो कुरा तपाईँहरूमा अझै पटक पटक भन्ने गरेको छु। र अहिलेको सुरक्षा निकाय र पूर्व राजा ज्ञानेन्द्रले नै त्यो असुरक्षाको कारण हुन्छ, अथवा उहाँले बुझेकै कारण हुनुपर्छ भनौँ, यसलाई निष्क्रिय पार्नको लागि सहयोग गरेको कुरा मैले जो गर्दै थिएँ र एउटा कोसिस भएको देख्छु। मैले विश्लेषण के गर्छु भने शाहवंशको इतिहासै मेटाउने सम्मको अभ्यास गरिरहेको जस्तो मैले उहिलेदेखि तपाईँहरूमाझ बताउँदै आएको थिएँ नि। त्यो दिन मलाई जहाँसम्म लाग्छ सुरक्षाको कारण त्यो एउटा दलित गरिब, उहाँको नाम आधिकारिक जात के हो थाहा छैन। अब हाम्रो पार्टी नेपालको मुद्दा, हाम्रो एजेन्डा त संविधानमा दलित शब्दै हुनुहुन्न भन्ने कुरा पनि हो। त्यहाँ बढी सुरक्षा दृष्टिकोणले चाहिँ त्यहाँ कुनै आशंका जन्म्यो, सुरक्षा टिमको त्यहाँ विश्लेषण हुन्छ, त्यो सुरक्षाको कारण चाहिँ उहाँलाई सम्भवतः त्यो व्यवहार गरियो। अब किन गरियो त निर्मल निवासले प्रष्टीकरण दिने कुरा भयो। मेरो बुझाइमा पूर्व राजा ज्ञानेन्द्रमाथि जो थ्रेट छ त्यो थ्रेटलाई महसुस गरेको र हामीले बाहिर हेर्दाखेरिको जो आशंका गर्थ्यौँ त्यहाँ मिलेको, कतै शाहवंशको इतिहासै मेट्ने गरेको योजना त्यो दिन बनेको थियो किन? त्यो त निर्मल निवास सुरक्षामा खटेका सुरक्षा निकायले विश्लेषण गर्ने कुरा हो र मेरो आशंका चाहिँ बढी त्यो छ, सुरक्षा दृष्टिकोणभन्दा बाहेक त्यसलाई अन्त विश्लेषण गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
दया जाग्यो ज्ञानेन्द्र शाहप्रति?
अनि दया होइन, किनभने सुरक्षा भनेको सुरक्षा हो नि, चाहे पूर्व राजा हुन् होइन, चाहे तपाईँ हामी हौँ होइन, जस्तो तपाईँहरूकै मिडियामा
त्यो सुरक्षा घेराभित्र एक निमुखा व्यक्तिले के के गर्न आँटेको थिए र
निमुख होइन, आजको युगमा तपाईँको दिवाकर शर्मामाथि चाहिँ हेर्नु नि त उसो भए के भएछ
शाह?
होइन, दिवाकर शाह देखेनौँ मिडिया आजको युगमा नेपालको चाहिँ चौथो अङ्ग, त्यो पनि दक्षिण एसियामा अब्बल क्षेत्र छ नेपालमा, त्यो अभ्यास देखिन्छ। दिवाकर शाहमाथि जो आएन, प्रहार आएन, हो सुरक्षा भनेको पूर्व राजाप्रति दया भन्ने कुरा होइन, सुरक्षा भनेको सुरक्षा हो, सुरक्षाभन्दा बाहिर केही पनि हुन सक्दैन। त्यसकारण म चाहिँ सुरक्षा दृष्टिकोणबाट नै ती घटनाक्रमहरूलाई अगाडि बढाएको बुझ्छु।
भनेपछि कसैले दुर्व्यवहार गर्यो, कसैले कोहीमाथि अपमान गर्यो, कुनै शक्तिले, कुनै शक्ति केन्द्रले कसैमाथि आक्रमण गर्यो र सिधा यसको जवाफ भनेको सुरक्षा थ्रेट थियो, त्यसका लागि चाहिँ प्रतिरक्षाका लागि गरियो। कति सहजै जवाफ होइन त।
अनि सहजै हो नेपालको कन्टेस्टमा त्यो सहज हो, किनभने हामीले हेऱ्यौँ नि त, पटक पटक भन्छौँ नि, मदन भण्डारी मारिएको देश हो, वीरेन्द्रको वंश नाश गरिएको देश हो होइन, तपाईँको यहाँ प्रेम सिंह धामी मारिएको देश हो, अपराध क्षेत्रमा चाहिँ कलम चलाउने खोज पत्रकारिता गर्ने सरोजराज अधिकारी मारिएको देश हो। यहाँ बलराम बानिया हुम्लाको एउटा चाहिँ न्युज लेख्दाखेरि चिनले नेपालको भूभाग मिच्यो भनेर न्युज लेख्दाखेरि चाहिँ गायब पारिएको देश हो। अनि त्यहाँ पूर्व राजामाथि चाहिँ एउटा भिभिआइपीमाथि चाहिँ सुरक्षा संवेदनशीलता हुँदैन, किन त्यसलाई अर्को अर्थले हेर्नु
ज्ञानेन्द्र शाहले आशीर्वाद थापिरहँदाखेरि पछाडिपट्टि उनका नाति नातिनाहरू गजग्ग बसेर मुसु मुसु हाँसिरहेका थिए। के सन्देश दिएका थिए?
होइन? त्यो सन्देश स्वाभाविक रूपमा एउटा राजपरिवारले दिनुपर्ने सन्देश दिनुभयो हो। त्यस सुन्नु न, मैले के लिएँ भन्ने कुरा होइन, उहाँहरू पूर्व राजा हो, नेपालको चाहिँ राष्ट्र प्रमुख भइसकेको व्यक्तिहरूको परिवार हो।
तपाईँले के लिनुभयो?
त्यसो त त्यहाँ हिमानी र पारस बुबाको जन्मदिन किन देखेन त्यसो होइन?
दिनुहोस् त जवाफ।
त्यही घटना अहिले मैले भनिनँ सुरक्षा थ्रेटको कुरा, मैले त पटक पटक भन्दैछु। महेन्द्रको श्रीमती रत्न नभित्रिएको भए सम्भवतः, रत्न महेन्द्रको श्रीमतीको रूपमा नभित्रिएको भए सम्भवतः महेन्द्रको हत्या हुँदैन थियो होला, दोहोरो हत्याकाण्ड घट्दैन थियो होला। होइन भने पछिल्लो चरण हिमानी ट्रस्ट मार्फत नेपालमा जुन मुभमेन्टहरू, विकासका मुभमेन्टहरू अगाडि बढाइएको छ, अनि त्यो दिन आफ्ना ससुरा ऐपछि सबै ठाउँमा देखिने, त्यो दिन किन देखिएन? पारसलाई किन देखिएन? त्यसकारण सुरक्षा दृष्टिकोणबाट कतै कसैले शाहवंशको इतिहास नामै पार्ने योजना त त्यो दिन बनाएका थिएनन्, प्रश्न गम्भीर रूपले उठ्छ। त्यसकारण त्यो विषयलाई सुरक्षा दृष्टिकोण, यसलाई चाहिँ म भन्छु नेपालको सुरक्षा निकायलाई हार्दिक धन्यवाद दिनैपर्छ। देश पछिल्लो चरण सुरक्षा चुनौतीमा बढिरहँदाखेरि, भारतले पटक पटक नेपालमा आतङ्कवादीको केन्द्र बन्यो भनिरहँदाखेरि, अहिले 5 अरब रुपियाँ नेपाल मार्फत ट्रान्जिट भएर भारतमा 2 अरब गइसकेको, 3 अरब भएको कुरा उठिरहँदाखेरि, अमेरिकाले नेपालमा यावत किसिमले चाहिँ आतङ्कवादीको एक हिसाबको देश भनेर त भनेकै हो नि, माओवादीको चाहिँ जो बिल्ला माओवादीमाथि लागेको बिल्ला अहिलेसम्म अमेरिकाले नहटाउनुको कारण यावत छ। नेपालमा पावर सेन्टरहरू चाहिँ एकदम घनीभूत रूपले लागिरहेको सन्दर्भमा अनि त्यो सुरक्षा दृष्टिकोणले चाहिँ नेपालको सुरक्षा कूटनीति सक्रिय हुनु, त्यसको परिणाम त्यो घटनाहरू बचिरहेको नि। होइन, तपाईँहरूलाई मैले पटक पटक पहिलादेखि भनेको थिएँ नि, जो अस्ति प्रमाणित भयो कि बालोटार क्षेत्रमा अझ ड्रोन पठाएको कुरा अझ न्युजमा आएको छैन। तब योभन्दा पहिला अस्ति त तेस्रो पटक ड्रोनको कुरा आयो होइन, रामहरि खतिवड़ाले संसदमा उठाउनु भयो। मैले तपाईँहरूसँग भने होइन, एक वर्ष पहिलादेखि नै दक्षिण साइडबाट पठाएको ड्रोन कसले पठाएको थियो, अर्कोपल्टको ड्रोन कसले पठाएको थियो। नेपालको एउटा सुरक्षा संयन्त्र हेर्ने हाम्रो छिमेक राष्ट्रले राम्रो सहयोग गरेको कारण ती ड्रोनहरूले चाहिँ काम गर्न सकेनन्, त्यही होइन। त्यसकारण सुरक्षा कूटनीतिक अभ्यास मार्फत नेपालमा एउटा सुधारको कार्य थालनी भएको छ। त्यसकारण त म भन्छु अब नेपालको चाहिँ राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ, त्यो म आकलन गर्छु। र नेपाली नागरिकहरूलाई हामीले पटक पटक नेपालको अभिभावक सुरक्षा निकाय मान्नुपर्छ। सुरक्षा निकायलाई नै हो हामीले अब गुहार माग्न जाने। नेपाली जनताको तर्फबाट चाहिँ एकमात्र अभिभावकीय संस्था भनेको सुरक्षा निकाय हो भनेर त्यसै भन्ने छ र भने
सैनिक शासनको माग गर्नुभयो,
होइन। जनताको शासन, जनतालाई त सुरक्षा निकायले अहिलेसम्म साथ दियो, देश अहिलेसम्म बचाउनमा भूमिका खेलेन, सैन्य कूटनीतिक अभ्यास भएको छैन यहाँ।
सुरक्षा निकाय सक्रिय हुनुपर्छ भन्नुहुन्छ, अनि अर्कोतिर जनताको शासन भनेको चाहिँ के?
अनि सुरक्षा निकाय अस्ति रसुवामा पोहोर आलोचना भएन सुरक्षा निकायको। हाम्रो यहाँ बल्खुमा चाहिँ असोज कति 13 गते कि कति गते चाहिँ पानी पर्दाखेरि यसपालि खोइ त त्यहाँ सुरक्षा निकायका चाहिँ सदस्यहरूको हाई हाई भयो नि त, हिरो मानिएन। सुरक्षा निकाय चाहिन्छ, सुरक्षा निकाय बेगर एउटा राजनीतिक स्थायित्व नभएको, संविधानले जो बाटो लिन खोजेको त्यो संविधानले बाटो लिन नसकेको, संविधान आफै अब मृत शय्यामा पुगेको, संविधान आफैमा चल्न चटपटाउन केही सक्दैन। त्यसकारण त यहाँ भ्रष्टाचारले प्रश्रय पायो। संसदमा चाहिँ तपाईँको निर्णय हुन्छ एउटा, डकुमेन्ट बन्छ अर्को, अनि पार्लियामेन्टमा 275 जना चाहिँ मेम्बरहरूले आँखा चिम्लेर साइन गरिदिन्छ। के भएको यो भन्दा
बोहराजी, तपाईँले राजदरबारमा गणतन्त्र आए पछाडि पनि दुई व्यक्तिलाई भित्रै बस्न दिने व्यवस्था गरेको थियो नेपाल सरकारले। एउटा भनेको यिनै रत्न अहिले पनि महेन्द्र पत्नी बसिरहेकै छिन्। अर्को भनेको त्रिभुवनकी कैयौँ श्रीमती मध्येकी एक सरला शाह भन्ने गरिन्छ, यद्यपि उनी नेवार समुदायकी थिइन्। त्यसबेला राजतन्त्रात्मक समय राजपरिवारको सुखभोग भनौँ, विभिन्न कामकाजका लागि विभिन्न नाममा पदहरू सिर्जना गरिन्थ्यो। त्यसमा नानी सुसारे पदमा उनलाई भित्राइएको थियो। अन्तत उनले श्रीमतीका रूपमा चाहिँ सम्बन्ध स्थापित गरेका थिए र उनको सम्भवतः 67-68 सालतिर देहान्त भयो। त्यस समय उनको चाहिँ दाह संस्कारमा ज्ञानदा शाह लगायतका उनका पारिवारिक सदस्यहरूको उपस्थिति नरहेको घटनाक्रम तपाईँ ज्ञानदा शाहको छिमेकी पनि भएको हुनाले, त्यहाँभित्रका केही व्यक्तिसँग तपाईँको सम्बन्ध पनि रहेका हुनाले र नाता पनि कोही कतै जोडिएको हुनाले तपाईँलाई केही सूचनाहरू थाहा हुनुपर्छ। यसबारेमा तपाईँलाई के जानकारी छ बताइदिनुहोस् त।
होइन, तपाईँ मलाई पटक पटक छिमेकी भन्नै पर्दैन के, तपाईँले प्रायः अन्तर्वार्ता लिँदा छिमेकी भन्नुहुन्छ। पूर्व राजा भनेको त्यो बेलाको त सबैको राजा हो नि त,
छिमेकीको अझ बढी राजा हो नि,
होइन? होइन, हामी सबै सिङ्गो नेपालको राजा, कस्तो छिमेकीको मात्र होइन?
तपाईँलाई त बेला बेलामा कसैले पनि आउँथ्यो होइन सर?
होइन, त्यो अर्को, त्यो भनेको स्वाभाविक रूपमा हाम्रो गाउँघरमा नि के एक ठाउँमा चाहिँ मही पारियो भने पहिला सिँगै ओडा गाविसलाई त बाँडिँदैन थियो नि त, होइन? वरिपरिका दुई चारवटा घर जति छन् त्यहाँ त्यहाँ नै बाँडिन्थ्यो, होइन? त्यो एउटा हिसाब हो। तर पूर्व राजा सम्बन्धी सबै नेपालका जानकार थिए, हुनै पर्थ्यो, नभएदेखि नेपाल राष्ट्र बन्दैन थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा पनि त सबैले साथ, जनताले साथ दिएर एकीकरण भयो हो नि त। त्यसकारण अब दरबारको विशेष के थियो भन्ने कुरा, अब सम्मानित व्यक्तित्वहरूलाई घर दिएर राख्ने कुरा, उहाँहरू दरबारको चाहिँ एउटा जिम्मेवारी पुरा गरेको जुन जुन रूपमा होस्, यो उमेरमा उहाँहरूलाई मात्र होइन, हामीले त अहिले चाहिँ एउटा सामाजिक सुरक्षामा यसपालि सरकारले चाहिँ अलिकति उमेर बढाए पनि क्यारे, नत्र 68 वर्ष उमेर हुने बित्तिकै त सामाजिक सुरक्षा दिने गरेको थियो नि त, त्यो त राज्यको दायित्व हो। त्यसकारण त्योभन्दा बढी दरबारको विषयमा टिप्पणी नगरौँ, होइन? अपमान गरे पनि नभनौँ, मान गरे पनि नभनौँ, उहाँहरू एउटा हाम्रो अभिभावक हुनुहुन्छ, उमेरको हिसाबले धेरै सिनियर हुनुहुन्छ, सम्मान गरेको कुरा, राज्यले सम्मान गरेको कुरालाई राज्यलाई सम्मान गर्नुपर्छ।
अब पछिल्लो ज्ञानेन्द्र शाह 240 वर्षको शाही तन्त्रको अन्तिम उत्तराधिकारी, उनले आजका दिनसम्म पनि राज्यबाट सुखभोग लिइरहेका छन् र आफू विकल्प पनि दिन सक्छु भन्ने विगतलाई छायामा पार्दै पर्दाले ढाक्दै अभिव्यक्ति दिएको भन्ने पनि आलोचना छ। तर त्यो आलोचनालाई अझ बल पुग्ने गरी ज्ञानेन्द्र शाहले म राज्यबाट सेवा सुविधा लिँदिनँ भन्न नसकिरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यले दिएका सुविधाहरू फिर्ता गरेकी छन्। पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त गर्ने सुविधाहरू के भन्नुहुन्छ तपाईँ?
होइन, सबभन्दा पूर्व राजा ज्ञानेन्द्र सुखशैलमा मात्रै हुर्के नभनौँ, दरबारको मान्छे आंशिक रूपमा नेपाली नागरिक भन्दा सुखशैलमा त हुर्केकै हुन्छन्। हामीले यसो हेर्ने हो भने त, अझ तुलनात्मक रूपमा हेर्ने हो भने त हामीले राणाको घरमा प्रवेश नभएको कारण देखेनौँ होला। आम मान्छे अहिले पनि राणाको दरबारमा प्रवेश गर्न पाएको जस्तो मलाई लाग्दैन, होइन, आजको दिनसम्म
आजका दिनसम्म 2007 सालमा राणा शासन गयो, आजसम्म पनि विरासत कायमै छ।
गयो होइन। ल तपाईँहरू अहिले आजको मिडियाको युगमा तपाईँहरूले काहीँ कुनै राणाको दरबारको चाहिँ ल्याउनु पाउनु भएको छ त? शीतल निवासमा राष्ट्रपति बस्नुहुन्छ, बिल्डिङभन्दा बाहेक त केही देखिन। त्यो बिल्डिङ तुलना गर्नुहोस् त, राणाहरूले बनाएको बिल्डिङ अनि अहिले चाहिँ नेपाल ट्रस्टले होइन सङ्ग्रहालय जो बनाएको छ, राजदरबार सङ्ग्रहालय, त्यो सङ्ग्रहालयको रूपरेखा हेर्नुहोस् त कति फरक। त्यो बेलाको राणाले बनाएको दरबार र त्यो बेलाको चाहिँ राजदरबार हेर्नुहोस् त कति फरक छ। त्यसकारण सुखशैलै भन्ने कुरा नलिउँ होइन। र पूर्व राजा ज्ञानेन्द्र जे जसरी उद्योग खोल्न सफल भए पनि उहाँ व्यवसायी हो, व्यापारी हो, उद्योगी हो। त्यसकारण सुखशैल भन्ने मात्रै कुराकानी नलिउँ। अब अहिले पछिल्लो चरणको चाहिँ अब हाम्रो हो त, अब अहिले राष्ट्रपति उहाँ जनताबाट चुनिएको राष्ट्रपति हो, राजनीतिमा आउनु भएको हो नि विद्यादेवी भण्डारी, सानै उमेरबाट राजनीतिमा आउनुभयो, वामपन्थी राजनीतिबाट अगाडि बढ्नुभयो, स्वभावैले चाहिँ कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको चाहिँ नेतृत्व हुनु पर्यो।
राष्ट्रपतिसँग दाँजेर जवाफ दिनुहोस् न।
त्यसकारण जनताप्रति उहाँलाई विश्वास लाग्यो, जनताप्रति उहाँलाई भरोसा लाग्यो, त्यसकारण म राज्यको सुविधा लिन्न भन्नुभयो। अब पूर्व राजा ज्ञानेन्द्रले पनि के सुविधा, मलाई त खासै सुविधा लिएको जस्तो उहाँले खै त अहिले जम्मा चाहिँ 14-15 जना चाहिँ तपाईँको सशस्त्रले सुरक्षा दिने हो। योभन्दा पहिला 61 जना कटौती गर्दा उहाँले मलाई होइन सेवा सुविधा पुगेन भनेर राज्यसँग माग गरेको मैले थाहा पाइनँ क्यारे। उहाँको स्रोत र साधनले चाहिँ जति भ्याउनुहुन्छ उहाँले गरिरहनु भएको छ। अब एकजना चाहिँ केही न केहीको हो, त्यो तुलनात्मक रूपमा राजनीतिक हैसियत नभएको भन्छु म। दुर्गा प्रसाईले म 100 जना लिएर हिँड्छु भन्नुहुन्छ, अब त्यही अस्तिको आन्दोलनमा देखेको त खोइ त त्यो गाडीमा चाहिँ 20-25 जना चाहिँ सुरक्षाकै मान्छेहरू होला। एकजना निजी मान्छेले त त्यत्रो सुरक्षा लिन्छन् भने पूर्व राजा ज्ञानेन्द्रले त्यो सुख सुविधा लिए भन्ने भन्दा पनि सुरक्षा चाहिँ उहाँले माग गरे जस्तो लाग्दैन। विद्यादेवी भण्डारी जनताको नेतृत्व स्थापित हुनको लागि जसले उहाँ गर्नुभयो त्यो चाहिँ एउटा कम्युनिस्ट पार्टीको नेतृत्व भएपछि गर्नै पर्थ्यो। विद्यादेवी भण्डारीले गरेको कुरालाई नै हामीले धेरै अतिरञ्जित गर्न पर्दैन, स्वाभाविक हो।
ओली र विद्याको अहिले पछिल्लो टसल के हो?
यो त उहाँहरूले टसल त म देख्दिनँ, कम्युनिस्ट पार्टीको टुटफुट भएकोलाई मिलाउनको लागि चाहिँ उहाँहरू चाहिँ मेरो बुझाइमा आन्तरिक एउटा रणनीतिक योजना अन्तर्गत है टुटफुट भएका कम्युनिस्ट आलोचना धेरै भए होइन। अब चिनमा समेत त तपाईँको चाहिँ अहिले सी जिनपिङको टिम र हुजिन्ताओको चाहिँ टिममा चाहिँ त्यो देखिन्छ भने नेपालको हकमा यहाँ विद्या भण्डारी र केपी ओली त्यत्रो टसल परेर चाहिँ द्वन्द्व बाजाबाज गरेर कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनको लागि यो देखाइएको भन्ने मलाई लाग्दैन। उहाँहरूको सहकार्य हुन्छ।
को पछाडि हट्छ? सरकारै हुनलाई पनि विद्याको दाबी छ, केपीले नछोड्ने भनिरहेका छन्।
होइन, पछाडि हटाउने होइन, पछाडि हटाउने कुरा होइन, अगाडि बढ्न उहाँहरूको योजना चाहिँ नेकपा एमालेलाई देशको नेतृत्व तहमा कार्यकारी एकलौटी तरिकाले नेतृत्व गर्ने चाहनातिर चाहिँ उहाँको लाइन देखिन्छ। अब को पछाडि हट्छ भन्दा अब जित्न सकेदेखि कसलाई, अब नेपाली काङ्ग्रेस हुन्छ त्यो बेलाको ठुलो टिम, काङ्ग्रेसलाई पछाडि पार्न पर्यो, अरू नयाँ राजनीतिक दलहरूलाई पछाडि पार्न पर्यो।
होइन,
त्यो पछाडि नपारिकन त एमाले ठुलो हुँदैन।
एमालेको नेतृत्व लिने दाबी जो छ त्यसमा विद्या र केपीको दाबी चलिरहेको छ नि। एउटा पछाडि नहटिकन त अर्कोलाई खाली हुँदैन नि त पद।
अनि त्यो बेला कार्यकर्ता छ नि त त्यहाँ। एमाले भनेको त सिङ्गो विचार हो नि त। उहाँहरूले जनताको बहुदलीय जनवाद भन्नुभएको छ होइन, मदनको चाहिँ नीति विद्याको नेतृत्व भनेर नारा पनि ल्याउनु भएको छ। भोलि कार्यकर्ताले चाहिँ सही नेतृत्व हाँक्न सक्ने कसलाई देख्छ उसैलाई अगाडि बढाउँछ। भोलि विद्या र केपी ओली भन्दा बाहेक अर्को थर्ड पर्सनबाट पनि त लिएर आउन सक्छ नि। के त महेश बस्नेतलाई चाहिँ पार्टी अध्यक्ष बनाइदिन्छ नि कि होइन? त्यो त कार्यकर्ताको बुझाइ हो नि त। नेकपा एमाले भित्रका अब विधान महाधिवेशनले के गर्छ कुनै, उहाँहरूको चाहिँ कार्यकर्ताको अब राजनीतिक प्रशिक्षण अनुसार होइन उहाँहरूले चाहिँ आफ्नो नेतृत्व चुन्ने कुरा भयो। त्यस कारण को पछाडि हट्छ को अगाडि बढ्छ भन्ने कुरा होइन। उहाँहरूले एमाले एकपल्ट चाहिँ एकलौटी निर्णय नेपालमा कार्यान्वयन गर्न सक्ने गरिएको चाहिँ खोज गरिरहेको भन्ने सन्दर्भमा चाहिँ म बुझ्छु।
गोविन्द ब्रह्माण्डले पछिल्लो समय देशमा राष्ट्र अध्यक्ष प्रणाली स्थापना गर्ने र त्यो समय राष्ट्र अध्यक्ष आफै हुने भन्ने घोषणा गर्दै हिँडेका छन् भन्ने छ, के हो बताइदिनुहोस् त।
होइन, हामी राजनीतिक क्षेत्रमा राष्ट्र प्रमुख बनेर राष्ट्रको सेवा गरौँ भन्ने कुरा सबैमा हुन्छ। प्रचण्डजीहरूलाई त्यो बेलामा हुटुटी भयो, उहाँहरूले माओवादी जनयुद्ध सुरुवात गर्नुभयो, राज्य सत्ता क्याप्चर गर्ने भनेर होइन। अहिले विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेको मान्छे म आलङ्कारिक भएर केही काम गर्न सकिनँ, एकपल्ट कार्यकारी भएर चाहिँ गर्छु भन्ने उहाँको त्यो सार्वजनिक अभिव्यक्तिले बुझ्न सकिन्छ नि त। अब शेरबहादुर देउवाको त्यस्तै बुझिन्छ, गगन थापाको त्यस्तै बुझिन्छ। त्यसकारण हामीले त नेपालमा हाम्रो पार्टी नेपालको तर्फबाट हाम्रो राजनीतिक प्रतिवेदन गएको वर्ष जो पारित भयो त्यसले गरेको के हो भने यो संविधानले देशको नेतृत्व गर्न सक्दैन। मूलत यो शासकीय स्वरूप र अहिलेको राज्य प्रणाली देश विकासको चाहिँ अवरोधक हो र यो छिमेक मैत्री समेत छैन, उत्तर मैत्री पनि छैन, दक्षिण मैत्री पनि छैन। यसले वैदेशिक शक्तिलाई खेल्ने ठाउँ मात्रै दिन्छ, यसले भ्रष्टाचारलाई संरक्षण गर्छ, राज्यका निकायहरूमा राजनीतिक कार्यकर्ता भर्ना गर्ने गरीको प्रावधान यो संविधानले दियो, कानुन त्यही अनुसार बनाइयो। बिचौलियाहरू, स्वार्थ समूहहरू होइन, राजनीतिक अभ्यासभन्दा बाहिरबाट आएकाहरू चाहिँ अहिले संसदमा अधिकांश पुगे। यो सबै के हो त भन्दा संविधानको चाहिँ उपज हो। त्यसकारण हामीले अब यो गणतन्त्र या राजतन्त्र यो दुइटै भन्दा फरक, न हामी राष्ट्रपतीय पद्धतिमा जानुहुन्छ न राजतन्त्रात्मक राजाको शासन व्यवस्थामा। त्यसकारण एकजना सक्षम नेपालीलाई प्रतिनिधि सभाले चुन्न पाउनु पर्यो। प्रतिनिधि सभाले आफ्नो सदस्यलाई चाहिँ अहिले राष्ट्रपति चुने जस्तो चुन्ने होइन, राष्ट्रको अब्बल व्यक्ति, सक्षम व्यक्ति जनप्रतिनिधि सभाले चुन्ने विधि, त्यो भनेको राष्ट्राध्यक्ष। र राष्ट्राध्यक्ष भनेको कम्तीमा पनि चाहिँ अब 5-5 वर्षमा चुन्ने होइन, कम्तीमा पनि चाहिँ 15 वर्षभन्दा माथि अथवा निश्चित उमेर हदसम्म राष्ट्राध्यक्ष हुनु पर्यो। किनभने वैदेशिक शक्तिको चाहिँ प्रहारलाई रोक्नको लागि राष्ट्राध्यक्षले काम गर्न सक्नुहुन्छ। र राष्ट्राध्यक्ष आलङ्कारिक होइन, राष्ट्राध्यक्ष कार्यकारी पनि होइन, आलङ्कारिक पनि होइन, विशेष अधिकार, परराष्ट्र सुरक्षा र मुद्रणको अधिकार सहित राष्ट्राध्यक्ष चुनिनुपर्छ, उहाँलाई त्यो अधिकार दिनुपर्छ। र देश र जनताको दिनानुदिनको प्रशासन चलाउनको लागि चाहिँ प्रधानमन्त्री होइन, हामीले भनेको थियो। त्यसकारण नयाँ शासन व्यवस्थाको चाहिँ हामीले अहिले अभ्यास गरेको, त्यसको नेतृत्व हाम्रो पार्टी नेपालले गर्छ। त्यसको संयोजक म भएपछि होइन, अहिलेलाई म भनेर चाहिँ हामीले प्रतीकात्मक रूपमा भने हो, त्यो भनेको आम नेपाली नागरिक हो नि। राष्ट्राध्यक्ष भनेको सक्षम नेपाली चुन्ने हो, त्यो प्रतिनिधि सभाले चुन्छ। त्यो प्रतिनिधि सभाले पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्राध्यक्ष भनेर चाहिँ प्रतिनिधि सभाले पत्यायो भने पूर्व राजा ज्ञानेन्द्र राष्ट्राध्यक्ष हुन सक्नुहुन्छ। त्यो प्रतिनिधि सभाले होइन विद्यादेवी भण्डारीलाई राष्ट्राध्यक्ष भनेर चुन्न सक्छ, प्रचण्डलाई चुन्न सक्छ, हिमालको शेर्पालाई चुन्न सक्छ, तराईको एकजना चौधरीलाई, पूर्वको तपाईँको कोही राई लिम्बू समुदायलाई, जोसुकैलाई पनि सक्षम नेपाली, वंशज नेपालीलाई चाहिँ अधिकार दिने कुरा हो। त्यसकारण यो राष्ट्राध्यक्षात्मक नयाँ राज्य प्रणाली, यहाँ हरेकले भन्छ नि त, कि त अब राष्ट्रपति हुन्छ कि त राजा हुन्छ, त्योभन्दा फरक के हुन्छ भन्छन् होइन। हामीले भन्यौँ त्योभन्दा फरक राष्ट्राध्यक्षात्मक प्रणाली हुन्छ, विशेष अधिकार सहितको। अहिलेको जस्तो चाहिँ पेन्डुलम राष्ट्रपति होइन। मैले माफ मागेँ यसमा, फेरि संविधानले चाहिँ आलङ्कारिक भनेको छ, त्यो बिना निर्णय गर्ने, केही निर्णय गर्न नसक्ने, प्रतिनिधि सभाले जे भन्यो त्यही पारित गर्न पर्ने होइन। यो चाहिँ अहिले प्रतिनिधि सभा त संसदीयमा देखेन हामीले। तपाईँको चाहिँ निजामती कर्मचारी विधेयकमा समितिले एउटा पास गरेको छ, अर्को प्रतिवेदन बनेर गएको छ, प्रतिनिधि सभाले त्यो पढ्या पनि छैन, धस्काइरहेको छ तपाईँको। नेपाल भारतलाई ठेक्का दिने या अरू कुनै राष्ट्रलाई ठेक्का दिने या नेपाल चाहिँ सिक्किमीकरण जस्तो हुने भने त्यो प्रतिवेदन भए के हुन्थ्यो? त्यो मस्यौदा त्यस्तो भए के हुन्थ्यो?
हो, यसलाई सबै सुधार गर्नको लागि हामीले यो शासकीय स्वरूप, राज्य प्रणाली यो गलत छ। अहिलेको प्रणाली भनेको मूलत कर्मचारी तन्त्र भन्छौँ हामी। कर्मचारी तन्त्र नियुक्त गर्ने प्रणाली नै खराब छ, संवैधानिक परिषदको व्यवस्थै खराब छ, राष्ट्रपतिले चाहिँ गल्ती गर्यो भने छानबिन गर्ने निकाय छैन, सर्वोच्च आयोग छैन, बुद्धिजीवी परिषद हुनुपर्ने, थिङ्क ट्याङ्करहरूको समूह हुनुपर्ने, राष्ट्रिय सभा बनाएको छ। यो देश विपरीतको संविधान चाहिँ कसरी आयो आयो, जसरी आयो आयो, यसलाई फेर्नु पर्यो। त्यसकारण नेपालमा मौलिक शासन व्यवस्था होइन, राष्ट्राध्यक्षात्मक प्रणाली, जसलाई हामीले अन्तिममा चाहिँ नेपालकै मौलिक राजनीतिक दर्शन, सर्वोदयवादको दर्शन भन्छौँ, त्यो बेलामा नेपाल तन्त्र भन्ने, पहिला राजतन्त्र हुन्थ्यो, अहिले गणतन्त्र छ, कोहीले लोकतन्त्र भन्छ। हामी नेपालको मौलिक राज्य व्यवस्था नेपाल तन्त्रमा पुग्ने हाम्रो लक्ष्य हो।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।